सिप र सिर्जना महत्त्वपूर्ण छ। सिपले मानिसलाई अगाडि बढाउँछ, रोजगारीका लागि प्रशस्त मार्गहरू पनि डोर्याउने गर्दछ। त्यसमाथि पनि हस्तकला नेपालका लागि महत्त्वपूर्ण पनि छ। त्यसमा पनि तपाईँ हामीले घरमा प्रयोग गर्ने गरेका प्लास्टिकजन्य वा पुनर्प्रयोग हुन सक्ने फोहोर मैलालाई व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यसबाट हस्तकलाका सामग्री बनाएर कसरी हामीले आय आर्जन गर्न सकिन्छ भन्ने उद्देश्य अनुरूप विभिन्न कार्यक्रमहरू काठमाडौँ महानगरपालिकाले गर्दै आएको छ। तर यतिखेर भने काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई पुनर्प्रयोग हुने फोहोरबाट कसरी सामग्री बनाउन सकिन्छ र बनाइएका सामग्रीहरूको प्रदर्शनीसहित प्रतियोगिता गरेको छ। यो महत्त्वपूर्ण प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले विद्यालय स्तरीय वन्डर अफ वेस्ट प्रतियोगिता सम्पन्न गरेको छ। प्रतियोगितामा सहभागी विद्यालयहरूबाट उत्कृष्ट सिर्जनाहरूको प्रदर्शनी, सचेतना सन्देश कार्यक्रमसहित उत्कृष्ट सिर्जना छनौट गरी पुरस्कृत समेत गरेको हो। महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरूबीच फोहोर वा पुनः प्रयोग गरिएका सामग्रीहरूको प्रयोग गरी बनाइएका कलाकृति, हस्तकला तथा सृजनात्मक नमुनाहरूको अन्तर्विद्यालय सिर्जनात्मक प्रतियोगिता आयोजना गरेको हो। वातावरण संरक्षणका लागि प्रयोग भइरहेका सामग्रीलाई विद्यार्थीहरूले सिर्जनात्मक कला निर्माण गरी विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। विद्यार्थीहरूले भिन्न खालका आविष्कार कलात्मक शैलीबाट वातावरणीय संरक्षणका लागि सन्देश दिएका थिए। प्लास्टिकजन्य फोहोर तथा पुनर्प्रयोग गर्न सकिने फोहोरलाई कसरी प्रयोग गरी फोहोर न्यूनीकरण गर्न सकिन्छ भन्ने सचेतना जगाउन कार्यक्रम आयोजना गरिएको पार्टनरसिप फर हेल्दी सिटी काठमाडौँका प्रमुख सञ्जीव पाण्डेको भनाइ थियो।
हाम्रो चाहिँ रत्नराज्य स्कुलमा भएको सेन्सरले चाहिँ भन्दाखेरि आजको वायु गुणस्तर सूचकाङ्क अथवा केही बेर अगाडिको वायु गुणस्तर सूचकाङ्क चाहिँ 132को हाराहारीमा देखाइरहेको थियो, हैन। सो अब यो आजको कार्यक्रमको वन्डर अफ वेस्ट हामीले चाहिँ किन चाहिँ आयोजना गऱ्यौँ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ भन्दाखेरि याद गर्नुभयो भने यस वर्षको चाहिँ भन्दाखेरि वातावरण दिवसको सन्दर्भ पनि भन्दाखेरि प्लास्टिकलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले चाहिँ मूल नारा पनि थियो र त्यसलाई चाहिँ कता न कता त्यो वायु प्रदूषणसँग चाहिँ सम्बन्ध राख्दछ। फोहोरको उचित व्यवस्थापनबाट पनि वायु प्रदूषण चाहिँ न्यूनीकरण गर्न सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ भन्दाखेरि हामीले चाहिँ फोहोरबाट बनेका सामग्रीहरूको विद्यार्थीहरूको सृजनात्मकता पनि झल्किने र सँगसँगै चाहिँ भन्दाखेरि यो वायु गुणस्तर सम्बन्धी अथवा फोहोर व्यवस्थापन सम्बन्धी पनि जागरुक हुने अवसर मिल्नेछ भन्दा यो वन्डर अफ वेस्ट अवधारणा तयार गरेर यसको चाहिँ हामीले कार्यक्रम आयोजना गरेका हौँ।
फोहोर आफैमा फोहोर होइन, उचित व्यवस्थापन गर्न सक्यौँ भने त्यसबाट लाभ लिन सकिन्छ, मोहर बनाउन सकिन्छ। विद्यार्थीहरूका मार्फत फोहोरका रूपमा रहेका वस्तुहरू पुनर्प्रयोगबाट निर्माण गरेका विभिन्न हस्तकला लगायतका सामग्रीले महत्त्वपूर्ण सन्देश दिएको राष्ट्रिय युवा गैर सरकारी संस्था महासङ्घका अध्यक्ष शशि शर्मा मजगैयाँको भनाइ छ।
फोहोरबाट चाहिँ मोहर उत्पादन गर्न सकिँदो रहेछ। फोहोर आफैमा फोहोर होइन, त्यो अत्यन्त बहुमूल्य वस्तु नै रहेछ भन्ने कुराको चाहिँ सन्देश प्रवाह गर्न पनि हामीले यी कलिला भाइ बहिनीहरू मार्फतबाट चाहिँ यो सन्देश प्रवाह गर्न खोज्यौँ र आज यी विद्यालयका भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, यो देशका भोलिका कर्णधारहरू आज वातावरण संरक्षणमा यसरी लाग्नु भएको छ भन्ने सन्देश हामीले चाहिँ यो प्रतीकात्मक कार्यक्रमबाट चाहिँ प्रवाह गर्न खोजेका हौँ। त्यसमा जुन किसिमले यहाँले छोटो समयका बावजुद पनि आफ्नो अत्यन्त सक्रिय र क्रियाशील सहभागिता जनाइदिनु भयो।
फोहोरलाई स्रोतका रूपमा व्यवस्थापन गर्नु भनेको सिसडोल बञ्चरे डाँडाको भार घटाउने मात्र होइन, त्यसको दीर्घायु सुनिश्चित गर्ने महानगरको अभ्यास पनि हो। विद्यार्थी भनेका समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने महत्त्वपूर्ण माध्यम हुन्। फोहोर भनिएका वस्तुहरूबाट पुनर्प्रयोग गरी विभिन्न सजावटका सामग्री निर्माण गर्न सकिन्छ भन्ने सन्देश प्रतियोगिताले दिएको छ। विश्व वातावरण दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले पार्टनरसिप फर हेल्दी सिटिज काठमाडौँको सहकार्यमा आयोजित प्रतियोगितामा महानगरभित्रका सामुदायिक विद्यालयहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यालयलाई क्रमशः 25,000, 15,000 र 10,000 नगदसहित पुरस्कार प्रदान गरिएको छ।